गोले सरसँग अब गोले सरले गोल हान्दै, त्यसपछि कोशी रिभर होइन।
गोल हान्दै। गोल हान्दै।
अँ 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 ओहो, खतरा साइकल कुदाउँछ यार यहाँ। ओहो, उयो अर्को आयो फेरि। Hello guys, hello hello hello, Channel Foodie Vlog, welcome back again. अब हामी चाहिँ यसो होइन कोशी रिभर, अब यसो कोशी हेर्न जान लागेको। अब जापानमा आएर फेरि अब यसो कोशी नहेऱ्यो भने किन नहेऱ्यो भन्ला भनेर चाहिँ यसो कोशी रिभर हेर्न जाउँ होइन भनेर अब यसो गोले सरसँग अब गोले सरले गोल हान्दै, त्यसपछि कोशी रिभर होइन।
हो र? होइन होला। गोल हान्दै। गोल हान्दै।
अँ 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 अब यसो त्यहाँ जाउँ होइन। घर बस्दा बस्दा अल्छी लाग्यो होइन, यसो निस्केको अब।
ए माथि बेन्तो नि छ या।
के?
ए बच्चा के हो?
अह, कस्तो राम्रो केटी आएछ त्यहाँ।
ए बच्चा।
बच्चा थियो होइन, सुट्टिने जस्तो छ।
खै?
ल अब हामी चाहिँ यसो मासतिर गएर त्यहाँतिरको नजारा हेर्नुपर्छ आज। कालो चस्मा लगाएर अब हामी चाहिँ लरक लरक पर्दै जाँदैछौँ बाटो काटेर होइन। यहाँ चाहिँ फेरि अलिक धेरै जेब्रा क्रसिङ छ, लाइन छ, एकदम स्ट्रिक्ट स्ट्रिक्ट दामी छ तर। ल अब जाँदै गरौँ मासतिर, सरर हिँडौँ।
कत्रो साइकल चलाएर हिँडेको।
अनि यत्रो यत्रो फुच्चीहरूले पनि साइकल चलाउँछ यहाँ चाहिँ, एक हातले जिरीहरूले पनि साइकल चाहिँ खतरा।
एक हातले यार, मा कसम यार, कत्रो कत्रो चलाएर हिँड्यो।
अब यहाँ चाहिँ फेरि रोक्नुपर्छ क्या, अब जेब्रा क्रसिङ सिग्नल छ, त्यो नखोलिकन यतिपट्टि बाटो पनि। यहाँ गोले सर र म बसिरहेछौँ, काम हेर्दैछ केटोले। यो रातो हरियो नबलिकन जान मिलेन, रुल्स एन्ड रेगुलेसन होइन, कडा छ। ओहो, यो स्ट्रिट पनि घुम्नुपर्छ है अहिले बेलुका बेलुका, तर राम्रो छ है यता नि। वा चक्केरी निस्किँदा फेरि निस्क्यो हरियो बल्यो, ठिक छ बाटोहरू त। ओहो रमाइलो। आहा, यहाँ फेरि दमकल चाहिँ फेरि यो एरियाभरिको लागि यो चाहिँ एउटा त्यो महानगरपालिका हुँदो रहेछ।
पोस्ट अफिस हो,
यो चाहिँ दमकल पोस्ट अफिस निस्किहाल्छ।
पोस्ट अफिस हो।
यो चाहिँ होइन, यो वडा कार्यालय भनौँ न। यो चाहिँ हग्दैछ त्यहाँ। अब गु हेरौँ है, त्यसको त्यो गु त्यसले सोरेर हिँड्छ। हेरौँ है, त्यसले त्यो गु सोर्छै सोर्दैन। ऊ हगेन त्यसले, हग्नु त हग्यो, त्यसले गु सोर्छ। अब ऊ सोर्यो गु, गु सोर्यो त्यसले त्यहाँ। खतरा छ क्या अब, गुसु सोर्छ क्या यहाँ। अब त्यस्तो अब प्लास्टिक बोकेर हिँड्छ ऊ, ट्याक्क कुकुरले गु हग्ने बित्तिकै ट्याक्क सोरेर हिँडिहाल्छ। अनि नेपालमा हेर्दा गु सोर्छ त, ट्याक्क छोडेर हिँडिदिन्छ नि होइन है।
म नेपालमा प्रधानमन्त्री भएछु है।
कुकुर पाल्यो भने त्यस्तो। अब ठ्याक्क यहाँनिर सुसु गऱ्यो भने चाहिँ नि अब एउटा बोतल बोकेर हिँड्ने हुन्छ, ब्याग कुकुर टुलाउनु जाने बेला ब्याग हुन्छ।
पानी।
यहाँ ठ्याक्क यहाँ देखेको छैन, पानी हालिदिन्छ ठ्याक्क। कुकुरले त्यो पोलमा सु गर्ने बित्तिकै ठ्याक्क पानी हालेर हिँड्दो रहेछ क्या। अनि ठ्याक्क कुकुरहरूले चाहिँ हग्यो भने एउटा प्लास्टिक एक्स्ट्रा बोक्ने, अनि एउटा टिस्युहरू बोक्ने, ठ्याक्क बच्चा जस्तै माया हगिदियो भने ठ्याक्क टुक सफा गर्ने, पखालिदिने सफा जस्तो त्यस्तै गु चाहिँ बोकेर प्लास्टिकमा लाने, खतरा
यस्तो गाडी हाँकेर।
यस्तो नियम छ यहाँ नि, दामी छ नि त। आज यसो कोशी रिभर हेरौँ अब पहिला होइन, जाँदैछौँ, के छ कसो छ यसो हेरौँ बुझौँ। यतातिर पनि घुमेको छैन यार, कतै कति घुमेको छैन क्या, घुम्ने ठाउँ कति छ कति, गल्ली गल्ली सबै सफाइ सफा घुम्नु पर्ने छ होइन। ल अहिले त्यहाँ जाउँ।
यस्तै हो कि, यस्तै कार हो, तर यस्तो हिट
कार त क्या खतरा रहेछ है, ओ सुप्रा जस्तो देख्दो रहेछ त्यो त,
यस्तो ठुलो हुनुपर्ने कि के अरे, मलाई यस्तो बबाल।
गाह्रो छ। ल अब एकैचोटि यो मासतिर गएपछि भेट्नुपर्छ। यो चाहिँ चट्ट लागेर यो घरको फुल आँगनमा है, क्या दामी छ वाह। त्यहाँ चाहिँ भेन्डिङ मेसिन छ जुस सुस खानलाई होइन। यहाँ घरहरूमा चाहिँ कस्तो राम्रो राम्रो फुल हुन्छ क्या, यस्तो दामी चट्ट लागेर। कार पार्किङ यो पर्सनल पर्सनल भयो, नभए आफ्नो आफ्नो हुन्छ। यस्तो यस्तो दामी रुखहरू होइन, चट्ट लाएर फोहोर फाल्ने ठाउँ, क्यान बोतल छुट्टै, पर्सनल कार, घर चट्ट लाएर, एकदम शान्त क्या, एकदम कोही नबोल्ने, कोही छ भन्दा नि छैन जस्तो हुने, चराचुरुङ्गी मात्रै कराउँछ चट्ट लाएर, यस्तो छ। सिधै होइन अस्ति हामी गएको यतातिर यसो बाटो हेरौँ। ओहो। यो चाहिँ पार्किङ राख्ने ठाउँ होला नि, त्यस्तो बाटो छ यहाँ चाहिँ। अब पार्किङ चाहिँ फेरि अब यसो आफै गाडी राख्ने, यो मेसिन हुन्छ यो ब्लू कलरको, त्यहाँनिर अब यहाँ उयो यो निलो कलरमा चढाएर राखेपछि त्यहाँ चाहिँ टक्क पैसा तिर्छ, कति घन्टा राख्ने हो होइन, पैसा चाहिँ तिर्छ। यहाँ चाहिँ अब पार्किङ फी यहाँ छ, घन्टाको यति बजीदेखि यतिसम्म भनेर तिर्छ। यस्तो छ यहाँ सिस्टम चाहिँ। अब यस्तो खतरा। कुकुर लिएर हिँड्दैछ, कुकुरले चाहिँ भुक्दैन यहाँ फेरि, कुकुरको भुक्ने घन्टी नै पहिल्यै निकालिदिइसकेको हुन्छ अरे, त्यही भएर कुकुरले चाहिँ भुक्दैन भन्दै थियो। हो रहेछ। क्या दामी छ यार घरहरू। ल यो चाहिँ ठ्याक्क धेरै ठुल्ठुलो हुँदैन घर छ, ठुल्ठुलो घरहरू पनि छ, तर खै यता यो चाहिँ अब अलिक नर्मल होइन, सिम्पल टाइपको घरहरू छ। कहाँ बोर्डमा के हो? नाखा ए नाखा ए हाइची नाइते कुदासाई। खै पर्मिसन लिएर भित्र छिर्नु होला भने नि।
भित्र चाहिँ म छिर्दिनु होस्।
ए ट्यालेन्ट हो नि म फेरि म जापानिजमा। यहाँ यस्तो यस्तो मेसिन चाहिँ घर अगाडि नै हुन्छ क्या, च्याट्ट पारामा होइन। ओहो दामी कार सार। यो चाहिँ पर्सनल राख्ने ठाउँ, अहिलेको चाहिँ पार्किङ हो। रमाइलो छ जे होस्। आज चाहिँ यसो डुलाउँ भनेर गएको, यस्तो सफा। रनिङ सनिङ निस्किनु पर्ने हो, हामी चाहिँ निस्किँदैन केटाहरू, गाह्रो छ।
यही जस्तो लाग्यो।
यहाँ मात्र यत्रो ठुलो हो र। ल अब यहाँ चाहिँ ट्याक्क कोसी रिभर आउनु लाग्यो होइन, अब चढौँ। यहाँ चाहिँ अब एकछिन उयो भर्याङ चढ्नुपर्छ, सो भर्याङ चढ्नु। अब यो चाहिँ यो पुलबाट उता हो, यो पुल भन्नाले बाटै हो होइन। सो गाडी हेरौँ अनि जाउँ ट्याक्क लाएर।
होइन रहेछ।
के यो चाहिँ गाडीहरू आउँछ अगाडि नै, हामी अब यसो जानुपर्छ। क्या खतरा बाटो छ यहाँ पनि, यस्तो बबाल। ल यहाँ कति सफा छ भर्याङ पनि यार। यस्तो मान्छे यहाँ चाहिँ रनिङ सनिङ गर्ने, यसो चक्क लागेर बबाल छ यार। मलाई यो ठाउँ तर बबाल लाग्छ। यो यता छ ठुल्ठुलो घरहरू। यहाँ चाहिँ अब यो खोला कोसी रिभर हाम्रो देशको जस्तो छ होइन, दामी ठाउँमा आइपुग्यो। ल अब यसो हावा चाहिँ यहाँ अलिकति बढी लाग्छ क्या, चट्याक चुटुक। यो लेनमा चाहिँ, माथिको लेनमा चाहिँ गाडी गुड्दैन, तलतिरको लेनमा चाहिँ खतरा गाडी गुड्छ। अब यहाँ चाहिँ यस्तो छ, रनिङ सनिङ गर्ने। आज फेरि छुट्टीको दिन, आज सन्डे र स्याटरडे छुट्टी हुन्छ। स्याटरडे भयो आज, भोलि सन्डे हो होइन। जस्ट दामी छ, कस्तो दामी छ। अहिले उता अलिक छेउमा जानु दिन्छ होला, दिन्छ ऊ त्यहाँसम्म जानु मिल्छ, त्यहाँ बार लाछ, त्यहाँसम्म चाहिँ गएर चाहिँ चट्ट फोटो हान्नुपर्छ अहिले गएर यसो होइन। सो त्यही नै हो, जस्ट खतरा छ।
यताको यो चाहिँ अब सिटी एरिया भयो होइन, यो चाहिँ खोला एरिया एकदम यस्तो प्योर छ कि यहाँबाट समुद्र कस्तो निलो देखिरहेको छ क्या। सिटी एरिया पनि देखाइदिउँ न होइन यसो। ल यो चाहिँ टक्क लाएर यो चाहिँ सिटी, यो चाहिँ सिटी भयो। अनि सिटीबाट यता धेरै अगाडि भन्नाले अब सिटीको जस्ट खोलाको छेउमा घर चाहिँ छैन। यो चाहिँ खोला, खोलाको माथि भन्नाले त्यो खोलाको माथि माथिको चाहिँ पुल, चट्ट पुल छ। आहा, पुलपछि ट्याक्क पुल कटेपछि ऊ त्यहाँ रेल कुदिरहेको छ, ऊ यता रेल देख्छ, ऊ रेल गइरहेछ सरर रेल। यो चाहिँ रेल होइन, यस्तो सफा छ यो खोला। अनि पुरा यो चाहिँ सिटी एरिया यताको चाहिँ। खोलामा चाहिँ एउटा केही छैन क्या, न ढल न के। ओहो खतरा छ, ओहो खतरा साइकल कुदाउँछ यार यहाँ। ओहो उयो अर्को आयो फेरि। यो चाहिँ साइक्लिङ एरिया रहेछ क्या, टक्क दामी यार, क्या खतरा। ऊ त्यहाँ माछा मार्दो रहेछ, यसो माछा मारेको सिन हेर्नुलाई जाउँ। साइकल त गोली जस्तो गयो। अर्को पनि दाइ नै आउँदैछ, अर्को दाइ यहाँ सुइँ। ओहो दामी छ ठाउँ। यहाँ माछा मार्दैछ फेरि, जहाँ पनि टोइलेट चाहिँ हुन्छ है, यहाँ व्यवस्था टोइलेट हो। ऊ त्यो अगाडि दुइटा सेतो सेतो डल्लो भएको। यहाँ चाहिँ बाहिर जहाँ त्यही फोहोर गर्नलाई मनाही छ। यहाँ माछा मार्दो रहेछ, यसो के गर्दो रहेछ हेर्नु पऱ्यो त्यसले। यो चाहिँ अब यसो कोशी रिभरको छेउमा पुल रहेछ,
यहाँ फोटो खिच्नु पर्ला जस्तो छ नि त।
टक्क लागेर होइन यसो। ल दामी रहेछ, कस्तो सफा बनाएर राखेको छ क्या।
चरा
ऊ त्यो बकुला के अरे त्यो पानी हाँस हेर न, अँ त्यो पानी हाँस यस्तो सफा बनाएर राखेको छ, एउटा केही छैन फोहोर, यस्तो सफा छ होइन।
पानी आएको है त्यहाँ बकुला होइन।
ऊ माछा मार्दैछ, ऊ त्यो माछा यही साइकल राखेर दामी, क्या सफा छ यार। ल कोशी रिभर पनि टक्क आयो है।
फोटो खिच्नु
ल चट्ट लाएर
फोटो खिच।
माछा उफ्रिया देख्यौ तिमीले? ऊ त्यहाँ अगाडि क्या उफ्रिँदो रहेछ माछा यार, कसम।
माछा होइन हौ त्यो,
ए हो भने हेर्दै हेरिरहेको त माछा नि उफ्रिँदो रहेछ यार। टन्न होला माछा यहाँ, कोही मार्नु दिँदैन। ऊ एउटा चाहिँ कहाँबाट आज मारेको देख्यो। जस दामी छ ठाउँ चाहिँ। यहाँ चाहिँ अब गार्डन सार्डन खेल्नलाई होइन, यताउति सनसेट सनराइज हुन्छ लाग्यो।
घटेछ नि।
अब के पानी ऊ त्यहाँ हेर, त्यो हाँस पनि नभाग्दो रहेछ यार, त्यो पानी हाँस देखेको थिएन मैले अहिलेसम्म।
अँ फोटो खिच्न।
ल यही हो गाइज। सो यस्तै छ, खोला सोला हेरियो, चिल्याक्स गरियो होइन, रमाइलो। अब यो चाहिँ अब ठ्याक्क कस्तो सफा हाम्रो उताको कोशी रिभर चाहिँ ठुलो छ क्या, दामी देख्छ होइन।
गाई
त्यो केटालाई माछा अब सुइमासेन are you finding fish भनेको हाइ गऱ्यो बिचाराले। अब भाषा त्यस्तो त आउँदैन नि त अहिले नै होइन। ऊ बोट आउँदैछ है, बोट डुङ्गा नै आउँदो रहेछ यहाँ त यार। ऊ आऊ है, ल बोट हेरौँ है गाइज, ऊ त्यहाँ बोट आउँदैछ। यहाँ चाहिँ अब टक्क पानी जहाज आउँदैछ है।
यत्रो बच्चा रहेछ यार, डरै नलाग्ने।
अँ ल खतरा कुद्दो रहेछ है यो कोशी रिभरमा डुङ्गा है गाइज। सो गाइज अब छाल पनि आइरहेछ है, यसो हेऱ्यो हामीले, जस्ट राम्रो छ।
उतातिरबाट आउँदै।
एकछिन यहाँ टाइम पास गर्न आएको, रमाइलो हो। सो अब आजको लागि चाहिँ यति नै, धन्यवाद हेरिदिनु भएकोमा, धेरै धेरै माया दिँदै गर्नु मलाई पनि है, सपोर्ट गर्दै गर्नु। सो आजलाई यति भन्दै बाई बाई, सायो नारा।